बाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। ज्ञानेन्द्र शाहीलाई हिरासतमा लगियो। राहत बाँडेकै कारण ज्ञानेन्द्र शाहीलाई हिरासतमा लगियो र हिरासतमा लगेर छानबिन गर्दा विदेशमा अलपत्र परेका युवादेखि लिएर स्वदेशमा भोकै मरिरहेका युवाहरूलाई सहयोग गर्ने ज्ञानेन्द्र शाही कहाँबाट खबर पाउँछन् भन्ने कुराको छानबिन गर्दा उहाँको फेसबुक पेजबाट उहाँको कन्ट्याक्ट भइरहेको कुरा सरकारी निकायले थाहा पाएपछि उहाँका फेसबुक पेजहरू जो आधिकारिक फेसबुक पेज छ उसलाई ब्लक गरेको छ, ब्लक भएको छ र उहाँले अहिले बाहिर निस्किसकेपछि अदालतबाट क्लिन चिट पाएर बाहिर निस्किसकेपछि उहाँको फेसबुक पेज ब्लक गरिएको छ र सरकारी निकायबाट यो किसिमको दादागिरी शैलीमा ब्लक गरिएको छ। अहिले उहाँले नयाँ फेसबुक पेज क्रिएट गरेको छु भन्दै लाइभ भिडियोमा तपाईँलाई सामु बताउनु भएको छ। कृपया यो भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला।
उहाँले हिरासतमा लानुभयो। ज्ञानेन्द्र शाही भन्ने मेरो आधिकारिक पेज थियो, त्यो पेज अनुसार म्यासेज आयो भने देखिन्थ्यो के, यो एकाउन्ट अनुसार म्यासेज आयो भने देखिँदैन, पेन्डिङमा बस्छ, धेरै मान्छेहरूसँग कुरा गर्न पाइँदैन। हेर्नुहोस् कसका समस्या कहाँ के छन्, हामीसँग मान्छे कसरी जोडिन खोजिराखेका छन्, केही पनि थाहा हुँदैन यसमा। तर त्यो पेजबाट चाहिँ के हुन्थ्यो भने सबै मान्छेसँग कुरा गर्न थियो, सजिलो हुन्थ्यो, सबै मान्छेसँग सजिलै कुरा गरिरहेका थियौँ। हामीले त्यही पेजको माध्यमको थ्रुबाट भारतमा अलपत्र परेका मान्छेहरूलाई केही राहतहरू उपलब्ध गराइरहेका थियौँ, विदेशमा अलपत्र परेका मान्छेहरूलाई पनि उपलब्ध गराइरहेका थियौँ, कम्बोडियाका होटलमा होस् या दुबई आबु दुबईमा होस्, हामी सबै गरिरहेका थियौँ। मलाई पक्राउ गरेर लगिसके पछाडि मैले त्यहाँको अनुसन्धान अधिकृतलाई र केही डिएसपी साहबलाई मैले मेरो पेज छ, त्यो पेजबाट म काम गरिरहेको छु, मेरो पेज छ, त्यहाँबाट मान्छेसँग कुरा गरिरहेको छु भनेपछि उहाँले मेरो पेजको बारेमा जानकारी लिनुभयो। तर म छुटेर आउने बित्तिकै मेरो पेज बन्द भयो। भने पछाडि यसको मतलब नागरिकले अब यो पेजसम्म पनि यिनीहरू जान सुरु गरे। त्यही भएर मेरो आग्रह छ यो पेजलाई म्याक्सिमम सेयर गरिदिनु होला, किनकि हामी यति धेरै पावर देखाउँ कि हाम्रा हजारौँ पेज यिनीहरूले बन्द गरे पनि हामी डराउने छैनौँ। त्यही भएर मेरो आग्रह छ जति पनि शुभचिन्तक साथीहरू हुनुहुन्छ यो पेजलाई म्याक्सिमम सेयर गर्नुहोस्, यो भिडियोलाई जति सकिन्छ ज्यादा सेयर गर्नुहोस् र यो पेजलाई यति छिटो हामी तपाईँको लाखौँ पुर्याउँ कि तपाईँको हामीले कल्पना गर्नभन्दा पनि अगाडि लाखौँ पुर्याइदिउँ, किनभने उनीहरूले पेज बन्द गरेर पनि केही हुँदैन, यिनीहरूले पेज बन्द गरे पनि केही हुँदैन भन्ने कन्सेप्ट अगाडि बढाउँ। मेरो आग्रह छ, मेरो आग्रह छ तपाईँलाई धेरै धेरै आग्रह छ, मेरो सबैको आग्रह छ साथीहरू, मेरो आग्रह छ साथीहरूलाई के आग्रह छ भने यसलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्, यो पेजलाई धेरैभन्दा धेरै लाइक गरिदिनुहोस्। कारण किन भने पछाडि हाम्रा पेजसम्म यिनीहरूले बन्द गर्न पछाडि परेका छैनन्। हेर्नुहोस् त, तपाईँहरू एकछिन सम्झना गर्नुहोस् त, हामीले के गल्ती गरेका थियौँ र? हामीले केही पनि गल्ती गरेका थिएनौँ। हामीले सिर्फ नागरिकलाई उद्धार गऱ्यौँ, नागरिकलाई राहत दियौँ, पीडितलाई तपाईँको भोको पेटलाई खाना खुवायौँ भने के गल्ती गरेका थियौँ? थिएनौँ। तर त्यो भइसके पछाडि मेरो अनुसन्धानको क्रममा मैले मेरो यो पेजबाट कहाँबाट ज्ञानेन्द्र तिमी काम गर्छौ भनेर सोध्नुभयो। मैले भने मेरो कहाँबाट तपाईँलाई सूचना आउँछ भन्नुभयो, कहाँबाट तपाईँलाई ती पीडित मान्छेहरूले तपाईँलाई सम्पर्क गर्छन् भन्नुभयो, कसरी तपाईँहरू ती पीडित मान्छे यी हुन् भनेर पहिचान गर्नुहुन्छ भनेर सोध्नुभयो। भनिसके पछाडि मैले के भने मेरो आधिकारिक पेज फेसबुक पेज छ, त्यो पेज अनुसार मान्छेले आफूलाई गाह्रो परेको, अप्ठ्यारो परेको, आफूलाई गाह्रो परिरहेको कुरा मलाई सेयर गर्छन्, मैले थाहा पाउँछु। त्यो थाहा पाइसके पछाडि मैले ती मान्छेलाई कन्ट्याक्ट गर्छु र राहत वितरण गर्छु भने पछाडि उहाँले त्यो पेजै बन्द गरिदिनु भयो। अहिले हेर्नुहोस् यो पेज मेरो बन्द छ, यो पेज जम्मा तपाईँको अहिले 5000 जति लाइक छ करिब करिब। तपाईँलाई आग्रह गर्छु यसलाई म्याक्सिमम भन्दा म्याक्सिमम जसरी त्यो पहिलाको पेजले यो देशका भ्रष्टाचारीको मुटु हल्लाएको थियो, नागरिकका गल्ली गल्लीमा त्यो पेज पुगेको थियो, घर घरमा त्यो पेजमा मान्छे जोडिएका थिए र ठाउँ ठाउँका समस्याका समाधानका लागि हामी रात दिनै खटिएका थियौँ। तर त्यो पेज अहिले बन्द हुँदाखेरि धेरै ठाउँबाट सम्पर्क गरेका मान्छेहरू मलाई सम्पर्क गर्न सकेका छैनन्। त्यही भएर मेरो आग्रह छ तपाईँ सबै साथीहरूलाई यो, किनभने यो आग्रह छ तपाईँ साथीहरूलाई यो पेजलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, किनकि आगामी आउने दिनहरूमा पनि हामी तपाईँसँग जोडिन पाऊँ, तपाईँ हामी एकजुट हुन पाऊँ र एकजुट भएर अगाडि बढ्न पाऊँ। मेरो यही आग्रह छ सबै साथीहरूलाई। पहिलाको जो हाम्रो पेज थियो त्यो पेजबाट करिब करिब 1,68,000 भन्दा बढी मान्छेहरू पेजमा जोडिएका थिए। एक महिनाभित्र त्यो मान्छेहरू त्यो पेजको थ्रुबाट भारतमा पनि हामीले काम गऱ्यौँ। त्यही पेजको थ्रुबाट हामीले आबुदुबईमा फँसेका मान्छेको उद्धार गऱ्यौँ। त्यही पेजको थ्रुबाट हामीले तपाईँको आइसके पछाडि कम्बोडियाको होटलमा विचलित भएका मान्छेलाई अमेरिकाबाट सहयोग गऱ्यौँ। त्यही पेजको थ्रुबाट सातो बाटो, लगनखेल, जाउलाखेल विभिन्न ठाउँमा लगनखेल सातो बाटोदेखि लगेर रिङ रोड भित्र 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 गल्ली गल्लीमा बसेका मान्छेहरूलाई त्यही पेजको थ्रुबाट हामीले राहत पुर्यायौँ। त्यहाँ पेजमा हामीले नम्बर राखिदिएका छौँ, तपाईँहरूलाई कतिको याद छ, त्यहाँ एउटा नम्बर राखिदिएका थियौँ। त्यो नम्बर अनुसार मान्छेले त्यो पेज हेरेर हामीलाई फोन गर्थे, त्यही पेजबाट मान्छेले म्यासेज गर्थे। तर त्यही पेज आज बन्द गराएर नागरिकसँग ज्ञानेन्द्र शाही नपुगोस् भनेर यिनले पेजसम्म बन्द गराउन लागेका छन् र अहिले त्यो पेज बन्द अवस्थामा छ। त्यही भएर हामीले नयाँ पेज बनाएका छौँ। यो नयाँ पेजका लागि म आग्रह गर्न चाहन्छु साथीहरू, धेरैभन्दा धेरै यसलाई सेयर गरिदिनुहोस्, अत्याधिक धेरै सेयर गर्नुहोस्, अत्याधिक धेरै यसलाई लाइक गर्नुहोस् र नागरिकको तपाईँको म त्यही आग्रह गर्न चाहन्छु, हजारौँ पेज जोडिए बन्द गरे पनि, लाखौँ पेजहरू यिनीहरूले बन्द गरे पनि हामी पछाडि हट्दैनौँ भन्ने कुराको सङ्केत गराइदिनुहोस्। म यही आग्रह गर्न चाहन्छु। र लकडाउन सँगसँगै अर्को कुरा के छ भने लकडाउन सँगसँगै यिनीहरूले के गरेका छन् भने एमसीसी पारित गर्न खोजिरहेका छन्। लकडाउन सँगसँगै एकजना एमसीसी को पारित गर्न खोजिरहेका छन्। र अहिले अर्को कुरा भनेको के छ भने मेरो विरुद्धमा समाचारहरू आइरहेको छ, एक दिन अर्थमन्त्री भयो भने संसार कायापलट गरिदिन्छु भनेर जुन भ्रम लेखिएको छन् ती भ्रमहरू छरिएका छन्। मैले के भनेको भने एक दिन यदि एउटा अर्थमन्त्रीले एक दिन एउटा योजना बनायो भने एक दिनको एउटा योजनाले विदेशमा परेका हजारौं नागरिक, लाखौं नागरिकलाई पनि उद्धार गर्न सकिन्छ र विदेशमा भएका लाखौं नागरिकलाई उद्धार गर्न सकिन्छ र एक दिनको योजनाले यो देशको अर्थतन्त्रमा ठुलो कायापलट हुन सक्छ भने योजना बनाउने एकै दिनमा हो। मैले त्यो भनेको थिएँ। र यदि सरकारले तपाईँको यदि त्यो अधिकार दिन्छ भने एक दिनको अधिकार यो सरकारले ज्ञानेन्द्र शाही तिमी विदेशमा नागरिक ल्याउने तिमीलाई पर्मिट छ भनिदियो भने म विदेशका नागरिकलाई ल्याउने नीति बनाउन सक्छु। एक दिनमा कसरी ल्याउने, के गर्ने, त्यो नीति बनाइदिन्छु। त्यो नीतिमा टेकेर सरकारले काम गर्छ भने हो र त्यो नीति अनुसार जति पनि नागरिक उद्धार गर्न सकिन्छ भने हो। यति कुरा पनि कसैले बुझ्न सक्दैन, यसलाई भ्रात्मकमा प्रचार गर्छन् भने कि त ती मान्छेको दिमाग छैन, कि त ती मान्छे कुनै पनि दलबाट पेनिटेड भएका छन्, कुनै पनि यी सरकारबाट परिचालित भएका छन्। त्यही भएर यो कुरालाई अत्याधिक ज्यादा भ्रात्मक रूपमा अहिले जो प्रचार गरिएको छ यो वास्तविक कुरा यही हो। एक दिनमा हामीले योजना बनाउने हो, त्यो योजना अहिले पनि म च्यालेन्ज गर्छु यो सरकारलाई र यो प्रधानमन्त्रीलाई, यी जो अर्थमन्त्रीज्यूलाई, के योजना छ, योजना ल्याउनुहोस् भन्नुहोस्, योजना हामी दिन तयार छौँ। किनभने सरकारलाई हामी योजना दिन तयार छौँ कि एक दिनको योजनाले विदेशमा भएका नागरिक कसरी उद्धार गर्न सकिन्छ, विदेशमा रहेका हजारौं नागरिकको कसरी, लाखौं नागरिकको कसरी उद्धार गर्न सकिन्छ, देशको अर्थतन्त्रको ट्याक्स नीतिलाई कसरी प्रयोग गर्न सकिन्छ, यो अहिले पनि हामी गर्न सक्ने हिम्मत राख्दछौँ। यो कुरा सबैले बुझ्नुहोला। यो कुरालाई उनीहरूले भ्रात्मक भने एक दिनमा अर्थमन्त्री भयो भने जम्मा यो देशै कायापलट गरिदिन्छु भनेर जुन समाचार बनाइए ती समाचार भ्रात्मक छन्। त्यो समाचार लगेर अहिले के भएको छ भने यी पार्टीका कार्यकर्ताहरूलाई त केही त चाहिएन, यी झोलेहरूलाई केही पनि चाहिएन, अब त्यही कुरा लगेर यसलाई विवाद गरौँ, यसलाई बेसरी प्रचार गरौँ भनेर रात दिन लागेका छन्। तर केही पनि फरक पर्दैन। एक दिन दिएर हेर, अझै पनि भन्छु, यस्तो योजना बनाउँछौँ कि जुन योजनाले तपाईँको सरकारले विदेशमा रहेका नागरिकलाई पनि ल्याउन सक्छ, देशको अर्थतन्त्रलाई पनि तपाईँको अगाडि बढाउन सक्ने योजना बनाउँछु। योजना बनाउने एकै दिनमा हो, हजारौँ दिन लाग्दैन योजना बनाउनलाई। हो, हामीले त्यो कुरा भनेको, त्यो कुरालाई यिनीहरूले एक दिनको अर्थमन्त्री भयो भने अर्थतन्त्र नै कायापलट गरिदिन्छु भन्यो भनेर त्यो कुरा गरेका छन्, जो अहिले भिडियो पनि बजारमा छ, हेर्नु होला मैले त्यहाँ क्या बोलेको छु। त्यही भएर यसको पछाडि नदौड्नु। मेरो आग्रह छ यो पेजलाई लाइक गरिदिउँ, सबै जति पनि साथीहरू हुन्छ यसलाई म्याक्सिमम लाइक गरौँ, म्याक्सिमम सेयर।